हेलो हाई एन्ड नमस्ते एभ्रिवान, म रोहित कार्की थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मेरो च्यानलसम्म आइपुगेर यो भिडियो हेरिदिनु भएकोमा हृदयदेखि नै आभारी छु। यदि अहिलेसम्म थर्ड आई 33लाई सब्सक्राइब गर्नुभएको छैन भने यहाँको अमूल्य सब्सक्राइबको अपेक्षा राख्छु। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँको माया र सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मित्रहरू, आज हामी सबैको हातमा स्मार्टफोन छ। यसबाट हामी धेरै काम गर्न सक्छौँ र गरिरहेका छौँ पनि। विशेष गरी आफ्नो सोसल मिडिया चलाउन अधिकतम रूपमा प्रयोग गरिने डिभाइस हो स्मार्टफोन, किनकि यसलाई ओपन गर्न र बन्द गर्न जरुरत पर्दैन। समयको हरेक पल यो हाम्रो साथमै रहन्छ। यहाँहरूलाई थाहै होला, यसबाट हामी च्याट गर्छौँ, भोइसमेल पठाउँछौँ संसारका धेरै जसो भाषामा। के तपाईँ हामीले अक्षर देखेर, फेस देखेर पढेको जस्तै र चिनेको जस्तै यसले पनि काम गर्छ त? पक्कै पनि होइन। कुनै पनि सफ्टवेयर बाइनरी कोड कोडिङ भएर बनेको हुन्छ, त्यसैले हरेक चिजका लागि यसले कोडको प्रयोग गर्छ। चाहे त्यो तपाईँले लेखेको म्यासेज पढ्न होस्, चाहे त्यो तपाईँको फेस चिन्न होस्, यसलाई कोडमा कन्भर्ट गर्छ अनि मात्र चिन्न सक्छ। त्यसैले तपाईँले कसैसँग कुनै पनि सोसल मिडिया मार्फत कुराकानी गर्दा, म्यासेज पठाउँदा एउटा कुरा लेख्नुहुन्छ तर म्यासेज अर्को गइदिन्छ। यसो हुनमा प्रथम त हामी अङ्ग्रेजीमै च्याट गर्दैनौँ, कतिपय कुरा अङ्ग्रेजीका त कतिपय शब्द नेपालीका वा अन्य भाषाका प्रयोग गर्छौँ। अङ्ग्रेजी नै प्रयोग गर्दा पनि आफैले बनाएका सर्टकट वर्डहरू प्रयोग गर्छौँ, जस्तै प्लिजलाई हामी PLZ लेख्छौँ, जुन सफ्टवेयरमा कोडिङ भएको हुँदैन र यसले राम्रोसँग बुझ्न सक्दैन अनि यो कन्फ्युज हुन्छ। त्यसैले गर्दा हामी एक थोक लेख्छौँ तर गइदिन्छ अर्को कुरा लेखिएर, जसले अर्थको अनर्थ नै बनाइदिन्छ। यो समस्याबाट मुक्ति पाउनको लागि आफ्नो स्मार्टफोनमा केही अर्डरहरूलाई तपाईँले अफ गरिदिनुहोस्, त्यसपछि यो समस्याबाट पूर्ण रूपमा छुटकारा पाउनुहुनेछ। आजको यस भिडियोमा हामी यही समस्याको हल गर्ने तरिकाको बारेमा सिक्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। मित्रहरू, कहिलेकाहीँ हामीले पठाएको म्यासेज आफैले पढ्दा नै या साथीले पढ्दा नै हामी आफै लजास्पद हुन्छौँ, लाजमर्दो नै बनाउँछ। कहिले चाहिँ पढ्न नजानेको जस्तो, कहिले लेख्न नजानेको जस्तो। इङ्ग्लिसमा कुराकानी गर्न पनि मेसेज लिने र दिने दुवैले इङ्ग्लिस जानेको हुनु पर्यो। यदि आफूले जानेको छ तर मेसेज पठाउने साथीले इङ्ग्लिस जान्दैन भने उसँग हामीले नेपाली रोमनमै कुरा गर्नुपर्ने बाध्यता हुन्छ। यस्तो अवस्थामा जस्तै म तपाईँलाई यहाँ डेमो देखाउन गइरहेको छु। अब यहाँ मैले यो साथीसँग कुरा गर्न गएँ। यहाँ गइसकेपछि मैले लेखेँ माया पिरती। अहिले यहाँ माया पिरती ठिक छ। मैले यसलाई चाहिँ यो माया पिरतीभन्दा अगाडि अब अरू शब्द लेख्न लागि स्पेस बारलाई यसरी क्लिक गर्ने बित्तिकै तपाईँ यहाँ देख्न सक्नुहुन्छ माया पिराटिकल भनेर आएको छ। अब हामीले यहाँ हेर्दैनौँ, टाइप गर्दै जान्छौँ, टाइप गर्दा ठिकै हुन्छ। त्यसपछि यसरी सेन्ड गर्छौँ। सेन्ड गरिसकेपछि अब यो पढ्ने साथीले के बुझ्छ त? त्यसपछि आफैलाई लाज लाग्छ, अर्थको अनर्थ हुन्छ। अरू यसै गरी म अर्को शब्द पनि यहाँलाई देखाउन चाहेँ, जस्तै के को साया पर्यो भनेर हामी कुनै दुःखद कुराको कुरा गर्छौँ। मैले अहिले के को साया पर्यो भनेर लेखेको हो, लेख्दा ठिक छ, तर अहिले तपाईँ देख्न सक्नुहुन्छ के को सेज पर्यो भनेर छ। यसरी मैले पठाइसकेपछि अब त्यो साथीले के बुझ्ला र मलाई के भन्ला मेरो शैक्षिक स्तरको बारेमा। यस्ता समस्या यदि तपाईँलाई परेको छ भने यो समस्यालाई निराकरण गर्नको लागि तपाईँ सेटिङमा गएर यो ल्याङ्ग्वेज इनपुटमा गएर पनि यसलाई ठिक गर्न सक्नुहुन्छ। त्यतिभित्र तपाईँ जानु पर्दैन। कुनै मोबाइलको किबोर्डको माथितर्फ हुन्छ, कसैको तलतर्फ हुन्छ, एउटा सेटिङको चिन्ह देख्न सक्नुहुन्छ। यो सेटिङको चिन्हमा क्लिक गर्नुहोस्। सेटिङको चिन्हमा क्लिक गरिसकेपछि अहिले यो मेरो मोबाइलमा स्मार्ट टाइपिङ भन्ने छ, यसमा म क्लिक गर्छु र यो भित्र यहाँ प्रेडिक्टेड टेक्स्ट छ, यसलाई तपाईँले अफ गरिदिनुपर्छ। यसलाई अफ गरिदिनुहोस्। अफ गरिदिइसकेपछि यो अटो करेक्ट अफ हुन्छ। अब तपाईँलाई म यही शब्दहरू फेरि त्यही मेसेन्जरमा यहाँ तपाईँलाई टाइप गरेर देखाउन चाहेँ। मैले यहाँ माया पिरती नै लेख्छु। अब मैले यहाँ अलि स्पेस बार दिएँ, अब माया पिरती ठिक छ। अब मैले पठाएँ भने मैले जे टाइप गरेँ त्यही नै जान्छ। र अर्को के को साया पर्यो भनेर म फेरि लेख्छु। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो के को साया पर्यो नै आएको छ। मैले यसरी पठाएँ भने मैले जे टाइप गरेँ एक्ज्याक्ट त्यही जान्छ। त्यही भएर यो तपाईँ अचम्ममा पर्नुहोला, कहाँबाट भयो, यो कसरी भयो, किन हुन्छ भन्ने यदि तपाईँलाई लागेको छ भने सेटिङमा गएर यहाँ स्मार्ट टाइपिङ भन्ने हुन्छ र अन्य मोबाइलमा फरक पनि हुनसक्छ। त्यो सेटिङमा क्लिक गरिसकेपछि तपाईँ यहाँ जान सक्नुहुन्छ। यहाँ दुई चारवटा यहाँ टपिकहरू छन्, त्यसमा छानेर तपाईँले प्रेडिक्टेड टेक्स्टलाई यसरी चाहिँ अफ गरिदिनुपर्छ। यसरी तपाईँले अफ गरिदिइसकेपछि यो मोबाइलमा सेट भएको तपाईँले दिनुभएको अर्डर अटो करेक्टको अफ हुन्छ र तपाईँ जे टाइप गर्नुहुन्छ त्यही नै मेसेज जान्छ। धन्यवाद। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।